नमस्कार। आज हामी यो चर्चित नेपाली टिभी सिरियल बुहारीको एउटा खास एपिसोड 240औं भागको बारेमा अलि गहिरिएर कुरा गरौँ न।
नमस्ते। हो, यो सिरियल त कति लोकप्रिय छ नि, हैन?
एकदमै। अनि हाम्रो हातमा एउटा समीक्षा परेको छ, बुहारी 240 पारिवारिक सङ्घर्ष र प्रेमको कथा भन्ने। यसले यो भागलाई निकै केलाएको रहेछ।
ए हो, त्यो समीक्षाले खास के भन्छ त? यो एपिसोड किन यति महत्त्वपूर्ण मानियो?
हो, समीक्षा भन्छ कि यो भागले नेपाली परिवारभित्रको त्यो यथार्थ अनि भावनात्मक उथलपुथललाई बुहारीको दृष्टिकोणबाट देखाउँछ रे।
ए, मान्छे परम्परागत भूमिका र अहिलेको समयको आकांक्षा बीचको द्वन्द्व, त्यो त चाखलाग्दो विषय हो।
हो नि। अनि समीक्षा अनुसार कथाको सुरुवातमा बुहारीको जीवनमा नयाँ चुनौतीहरू थपिन्छन् रे।
कस्तो खालको चुनौती? घरको काम त छँदैछ होला।
त्यो त छँदैछ, तर खास गरी श्रीमान र सासू ससुरा बीचको तनाव त्यो बढ्दै जान्छ रे। अनि बुहारीले त्यो कसरी सम्हाल्छिन् भन्नेमा केन्द्रित छ यो भाग।
ए, त्यो त निकै गाह्रो अवस्था हो नि। एक किसिमले उनको धैर्यको परीक्षा जस्तै भयो।
हो त। अनि पात्रहरूको चरित्रमा पनि यो तनाव प्रष्ट देखिन्छ होला नि। जस्तो पतिको भूमिकालाई समीक्षाले अलि जटिल भनेको छ, त्यो कसरी?
एकदम। समीक्षा भन्छ पति कहिले श्रीमतीको पक्ष लिन्छन्, कहिले फेरि परिवारको दबावमा पर्छन्। त्यो दुविधाले उनको चरित्रलाई वास्तविक देखाएको छ।
अनि सासू नि, उनको भूमिका कस्तो छ?
सासू चाहिँ अलि परम्परागत सोचको प्रतिनिधि जस्तो, जसले बुहारीलाई निरन्तर जाँचिरहने, परीक्षा लिइरहने।
ए, मतलब त्यही पुराने टिपिकल सासू बुहारीको टेन्सन?
हो, तर समीक्षाले यसलाई सामान्य झगडा मात्र भनेको छैन। यसलाई सामाजिक र पारिवारिक परम्पराको दबाव कसरी व्यक्त हुन्छ भनेर देखाउने माध्यम मानेको छ।
त्यो त अलि गहिरो विश्लेषण भयो।
अझ रोचक कुरा के छ भने बुहारीले आफ्ना भावनाहरू दबाएर पनि परिवारको एकतालाई महत्त्व दिएको देखाइएको छ। यो उनको त्याग पनि हो, चरित्रको जटिलता पनि।
सुन्दै अलि भावुक खालको लाग्यो। संवादहरू कस्ता छन् रे? अनि अभिनय नि?
हो, समीक्षाले संवादहरूको मार्मिकताको प्रशंसा गरेको छ। पात्रहरूको भित्री पीडा, सङ्घर्ष संवादबाटै झल्किन्छ भन्छ।
ए।
अनि अभिनय, खास गरी बुहारी र सासूको भूमिका गर्ने कलाकारहरूको निकै स्वाभाविक र भावुक छ रे। त्यसैले दर्शकहरू पात्रहरूसँग जोडिन पुग्छन्। निर्देशन पनि सरल तर प्रभावकारी छ भनिएको छ।
भनेपछि प्रस्तुतिको हिसाबले पनि राम्रो मानिएको रहेछ। समग्रमा समीक्षाको निचोड के हो त? यसले के सन्देश दिन खोज्यो?
निचोडमा समीक्षाले भन्छ कि यो एपिसोडले नेपाली परिवारको यथार्थ, त्यहाँको प्रेम, पीडा, सङ्घर्षलाई निकै शक्तिशाली ढङ्गले देखाएको छ।
मुख्य सन्देश चाहिँ के होला?
मुख्य सन्देश त परिवारमा आपसी समझदारी र समानुभूति कति महत्त्वपूर्ण छ भन्ने हो। अनि जिम्मेवारी सबै सदस्यको हो, कुनै एकजनाको मात्र होइन भन्ने कुरा पनि।
अनि बुहारीको भूमिकालाई कसरी हेरिएको छ?
बुहारीले देखाएको साहसलाई प्रेरणादायी मानिएको छ। अनेक चुनौतीका बीचमा पनि उनी जसरी उभिन्छिन् त्यो महत्त्वपूर्ण छ।
समग्रमा हेर्दा त यो समीक्षाले बुहारीको 240औं भागलाई मनोरञ्जन मात्र होइन, पारिवारिक सम्बन्ध र सामाजिक दबावको एउटा गम्भीर चित्रण मानेको रहेछ।
हो, एकदम। यसले देखाएका कुराहरू धेरैले आफ्नै जीवन वा वरिपरि देखेको भोगेको कुरासँग जोड्न सक्छन्।
निश्चय नै। अब यहाँ एउटा प्रश्न उठ्छ, यस्ता सिरियलहरूले देखाउने पारिवारिक भूमिका र सङ्घर्षका कथाहरूले हाम्रो समाजमा भएको सोचाइलाई कस्तो असर गर्छ होला?
हो, यो महत्त्वपूर्ण प्रश्न हो। के यिनले पुरानी धारणाहरूलाई झन बलियो बनाउँछन् कि तिनमाथि प्रश्न उठाएर परिवर्तनका लागि बहस सुरु गर्छन्?
हो, यो साँच्चै सोच्न लायक विषय हो।